हरेक मानिसले नेपालको झण्डा आफ्नो छातीमा फरफर्याउने हैसियत राख्न चाहन्छ। ती मानिसमध्ये एउटा नाम हो वैकुण्ठ मानन्धर। उनी नेपाली खेलकुद जगतका एक आदर्श व्यक्ति हुन्। खेलको माध्यमबाट नेपाललाई विश्वसामु चिनाउन सफल उनी महापुरुषको जन्म विक्रमसम्म 2009 सालमा काठमाडौँको कालीमाटीमा भएको हो। उनले खेलमै उनको जीवन समर्पण गरेका छन्। नेपाली खेलकुद दौड जगतमा एकछत्र राज गरेका वैकुण्ठ मानन्धरको दौड क्षेत्रमा उल्लेखनीय योगदान छ। उनले खेलाडी र खेल क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर निरन्तर लागि परेर खेल क्षेत्रमा परिवर्तन पनि ल्याए। नेपाली एथलेटिक्सका महापुरुष वैकुण्ठ मानन्धरले दौडको यात्रामा धेरै सङ्घर्ष गर्नु परेको थियो। उनको दौडको यात्रा विक्रमसम्म 2027 सालदेखि सुरु भएको हो। उनलाई दौडिनको लागि उनको परिवारबाट स्वीकृति थिएन, तैपनि मान्छेले आफ्नो लक्ष्य कहाँ छोड्न सक्छ र? उनले जसरी पनि आफ्नो इच्छा पुरा गरेरै छोडे। उनले उनको परिवारलाई छलेर भए पनि दौडिन थाले। उनले परिवारले थाहा पाउँछन् कि भन्ने डरले कहिले स्कुल जाने बहानामा त कहिले सिनेमा हेर्न जाने बहानामा दौड प्रतियोगितामा भाग लिन थालेका थिए। उनको निरन्तर मेहनत र परिश्रमको कारण नेपाली दौड क्षेत्रमा एकछत्र राज गरिरहेका जितबहादुर केसीलाई पनि टक्कर दिने व्यक्तिको रूपमा वैकुण्ठ मानन्धरलाई चिनिन्छ। जितबहादुर केसीसँगै वैकुण्ठ मानन्धरले सन् 1976मा मोन्ट्रियलमा भएको 22औं ओलम्पिकमा नेपालको प्रतिनिधित्व गरेका थिए। पहिलो ओलम्पिकमा राम्रो नतिजा हात नपरे पनि उनले दौडमा नेपाल र आफ्नो लागि केही गर्नुपर्छ भन्ने सोच बनाएका थिए। उनले सुरुवाती दिनहरूमा धेरै दुःख पाएका थिए। न त राज्यको साथ थियो, न त उनलाई परिवारको साथ थियो। उनले मान्छे एकपटक हार खाँदैमा सधैँभरि नै दुखी हुनु हुँदैन भन्ने कुरा देखाएका छन्। उनी फेरि दौडमा सहभागी हुन थाले। एकपटक उनी खेल खेल्ने क्रममा नर्वेमा गएका थिए। उनलाई त्यहाँ धेरै समस्या भएको थियो। नेपालबाट गएका नेपाली खेलाडीलाई नर्वेको एयरपोर्टमा कसैले नचिन्दा उनले दुःख पाएका थिए, जुन दुःख उनले व्यक्त गरेका छन्। उनले दौड क्षेत्रमा धेरै सङ्घर्ष गरेका छन्। उनले अरू देशमा नेपाली खेलाडीलाई गरिने व्यवहार दुःख लाग्दो छ भन्दै बताएका छन्। उनी एकपटक दौडको लागि नर्वेमा गएको बेला नर्वेमा बस्ने $1000 नहुँदा नेपाल फर्किन बाध्य पारिएको थियो। उनको धेरै मेहनतपछि मात्र नर्वेमा बस्ने वातावरण मिलेको थियो। उनले ओलम्पिक खेल्न जाँदाको दुःखको कुरा सुनाउँदै भन्थे, मसँग कम पैसा भएकोले राम्रो लुगा र जुत्ता लगाउन पाउँदिनथेँ, तर अरू विकसित देशबाट आएका खेलाडीले मलाई जिस्काउँथे। मैले उनीहरूलाई भन्थेँ, मेरो माउन्ट एभरेस्टको देश भएकोले मेरो देशमा जाडो छ, तर यहाँ गर्मी छ, त्यसैले मैले प्वाल परेको जुत्ता लगाएको हुँ। त्यसरी खेल क्षेत्रमा योगदान पुर्याएका महान पुरुष हुन् वैकुण्ठ मानन्धर। राष्ट्रको गहना राम्रो प्रदर्शन गरेर विश्वको सानो टुक्रा नेपालको नामलाई संसारभरि चिर परिचित बनाउने महापुरुष वैकुण्ठ मानन्धरले कडा मेहनत र परिश्रमको कारण दौडको क्षेत्रमा एकछत्र राज गरेका जितबहादुरलाई पनि पछि पार्न थालेका थिए। लामो सङ्घर्षपछि भने उनको मेहनतले राम्रै स्थान पाएको जस्तो आभास हुन थालेको थियो। केही समयपछि उनको दिन फेरिएको थियो। कडा परिश्रम र मेहनतको कारणले उनले सार्क म्याराथनमा 3 स्वर्ण पदक जितेका थिए। उनी सार्क च्याम्पियनका 3 स्वर्ण पदक पाउने नेपाली खेलाडी भएका थिए। उनले पाएको स्वर्ण पदक भोलिपल्ट बल्ल नेपाली समाचारमा थाहा पाइएको थियो। एउटा खेलाडीलाई सबभन्दा ठुलो र महत्त्वपूर्ण पल भनेको नै उसले आफ्नो क्षेत्रमा स्वर्ण पदक जित्नु नै हो। साथसाथै स्वर्ण पदक जित्नु मात्र होइन, कसैले बनाइसकेको रेकर्ड तोड्नु भनेको आफ्नो खेल क्षेत्रको महत्त्वपूर्ण उपलब्धि हो। उनले खेलकुद क्षेत्रमा एकछत्र राज गरेका जितबहादुर केसीको रेकर्ड पनि तोडेका थिए। नेपाली खेलकुद जगतमा एकछत्र राज गरेका यी महान पुरुषले कोलकातामा भएको तेस्रो साफमा बनाएको 2 घण्टा 15 मिनटको रेकर्ड नेपालको इतिहासमा अहिलेसम्म कसैले ब्रेक गर्न सकेको छैन। उनको एउटा सपना भने अधुरो भएको छ, 5 पटकसम्म लगातार ओलम्पिक खेलेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने। नेपाली खेलकुद क्षेत्रमा जीवन समर्पित गरेका नेपाली खेलकुद जगतका एक धरोहर वैकुण्ठ मानन्धरले हाम्रो प्रकृति सापेक्ष हुनुपर्छ भनेका छन्। उनले खेलाडी राष्ट्रको गहना भए पनि खेलाडीलाई नेपाल सरकारले त्यति राम्रोसँग नहेरेकोमा दुःख व्यक्त गरेका छन्। भविष्यमा सरकारले पनि खेलाडीलाई सहायता गरेमा नेपालले अझै कीर्तिमानी कायम गर्न सक्ने कुरा बताएका छन्। उनलाई स्वर्गीय राजा वीरेन्द्रले आयो अब राष्ट्रको छोरा भनेर प्रशंसा गरेका थिए। उनी राष्ट्रका छोरा नै थिए, किनभने दौड जस्तो क्षेत्रमा नयाँ आयाम ल्याउने व्यक्ति उनी नै थिए। उनले नेपाली खेलकुद जगतमा नयाँ आयाम ल्याएका थिए। उनले भावी पुस्ता जो खेलकुद क्षेत्रमा लागेर आफ्नो जीवन खेलमा नै समर्पित गर्न चाहन्छन्, उनीहरूका लागि प्रेरणाको स्रोत बनेका छन्। खेलाडी मानन्धरको मुटुमा समस्या आएको थियो।
उनले मुटुको अपरेसन गरेका थिए। उनी अहिले पनि दौडिन्छन्। मुटुको अपरेसन गरे पनि उनी अहिले पनि पहिलेको जस्तै तन्दुरुस्त देखिन्छन्। उनको यो सङ्घर्षबाट के बुझ्न सकिन्छ भने कडा परिश्रम र मेहनत गरेमा सफलता आफै भेटिन्छ। सफलताको लागि भौतारिरहनु पर्दैन, त्यति मात्र हो कि मेहनत जरुरी छ। उनले सबैलाई स्वस्थ हुन आग्रह गरेका छन्। सबैले हिँड्ने बानीको विकास गर्नु आवश्यक छ भनेका छन्। जेसुकैको बिरामी होस्, जस्तोसुकै आफूमा कमजोरी भए पनि हरेस नखानु भनेर सबैलाई सुझाव दिएका छन्। उनले खेल क्षेत्रलाई अगाडि बढाउनको लागि जुन परिश्रम र मेहनत गरे त्यसको लागि हामी सम्पूर्ण नेपालीले नमन गर्नैपर्छ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।